यसरी लक खोल्ने। यो चाहिँ रुम भइहाल्यो गाइज। हाम्रो सिन्धु पाल्चोके रकेट सिन्धुली गाइज, जक्सन KTM Dinesh Nepali हाम्रो दाजुको यो चाहिँ थियो भनौँ दराज। अहिले चाहिँ हाम्रो दाजु नेपाल गइसक्नु भएको छ। यो चाहिँ मेरो भइहाल्यो, दङ्गाली रकेट नेपाल दाङ। अब ट्याक्क यहाँ यसरी बस्ने हो, टक्क सुत्ने हो यसरी गाइज, सट्ट पारेर। यहाँ फेरि यस्तो पर्दा पनि हुन्छ है, सट्ट यसरी उठ्यो चाहिँ यसरी पर्दा आफूलाई डिस्टर्ब नहोस्, लाइटको प्रकाश नपरोस् भनेर यसरी यहाँ चाहिँ पर्दा पनि यसरी मिलाउनु पर्छ। कन्टेनरमा छ क्या साथीहरू यस्तो किचन। यही हो साथीहरू हाम्रो कम्पनीको चाहिँ। यो चाहिँ मेरो तरकारी बन्दैछ होइन यता चाहिँ। हेलो एन्ड गुड मर्निङ सम्पूर्ण साथीहरूमा। साथीहरू, आजको हाम्रो न्यू डे न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई विदेशमा कम्पनीले कस्तो दिन्छ होइन, खाना र बस्नको लागि कस्तो हुन्छ होइन, यताको किचन रुम कस्तो हुन्छ भन्ने विषयमा आज चाहिँ म तपाईँहरूलाई भिडियो बनाउन जाँदैछु। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो कस्तो लाग्छ कृपया त्यस्तै प्रतिक्रिया दिनुहोस्। है साथीहरू, म चाहिँ आफ्नो रुममा जाँदैछु। मेरो रुम चाहिँ यही हो होइन, 15 नम्बर। यहाँ चाहिँ यसरी थाहा हुन्छ, ट्याक यसरी लक खोल्ने। यो चाहिँ रुम भइहाल्यो गाइज। यताको बेडहरू चाहिँ यस्तो हुन्छ। यो चाहिँ मेरो बेड हो साथीहरू, टक्क यसरी। अब यहाँ हुन्छ यस्तो हुन्छ, चार्जर त्यहाँ ट्याक्क, मोबाइल त्यहाँ छ चार्ज गर्ने। यो चाहिँ ठ्याक्क यो फेरि यो मुनि एउटा बेड भयो भने योभन्दा माथि चाहिँ अर्को बेड हुन्छ क्या साथीहरू। यहाँ चाहिँ अहिले मान्छे कोही छैनन्। यता दुईवटा भयो, यहाँ पनि सेम यस्तै हो, यता पनि एउटा मुनि छ होइन। अनि यहाँदेखि ट्याक्क सिँढी हुन्छ, सिँढीबाट मुनि यसरी चढ्ने ट्याक्क। यता चाहिँ मान्छे हुनुहुन्छ, यता साइड जानुभएको छ, यसमा पनि मान्छे छैनन्। यो बेडमा पनि चाहिँ एकजना दाजुको बेड हो। विदेशमा चाहिँ यस्तो हुन्छ, कपडा यसरी टँगाएर राख्नुपर्छ होइन ट्याक्क। यता चाहिँ ढोका भइहाल्यो। यो चाहिँ बत्ती यसरी हुन्छ, यहाँ चाहिँ बत्ती यसरी माथि हुन्छ लाइट टक्क। यो चाहिँ चुरोट यताउति खाएपछि यो चाहिँ सेन्सर हो भनौँ न, यस्तो हुन्छ है गाइस यताको सेन्सर चाहिँ। अब यो चाहिँ तपाईँहरूलाई कुलर एसी भनौँ न, एसी भइहाल्यो। सिस्टम चाहिँ यहाँबाट हुन्छ, अन अफ लो हाई। अहिले चाहिँ एसी चलिरहेको छ होइन। अब यता चाहिँ मेरो यो सामानहरू भइहाल्यो होइन। यो चाहिँ पानीको जार। अब यहाँ चाहिँ यता चाहिँ दराज, आफ्नो आफ्नो नामको दराज हुन्छ कि, जान तेरी नाम भन्ने यो जनकपुर यो ठिटोको रहेछ। यो चाहिँ हाम्रो रमेश दाई आरके दाईको हो, महाकाली कञ्चनपुर। हाम्रो सिन्धु पाल्चोके रकेट सिन्धुली गाइज, जक्सन KTM Dinesh Nepali हाम्रो दाजुको यो चाहिँ थियो भनौँ दराज। अहिले चाहिँ हाम्रो दाजु नेपाल गइसक्नु भएको छ। यो चाहिँ मेरो भइहाल्यो, दङ्गाली रकेट नेपाल दाङ। अब ट्याक्क यहाँ यसरी बस्ने हो, टक्क सुत्ने हो यसरी गाइज, सट्ट पारेर। यहाँ फेरि यस्तो पर्दा पनि हुन्छ है, सट्ट यसरी उठ्यो चाहिँ यसरी पर्दा आफूलाई डिस्टर्ब नहोस्, लाइटको प्रकाश नपरोस् भनेर यसरी यहाँ चाहिँ पर्दा पनि यसरी मिलाउनु पर्छ। मेरो चाहिँ खासै राम्रो पर्दा छैन नि, ट्याक्क यति लगाएपछि यहाँ चाहिँ मेरो बेड, क्याबिन बेड भयो गाइज। भित्रतिर देखाइदिउँ न, यहाँ चाहिँ यस्तो छ है गाइज। अहिले चाहिँ मैले पर्दा लगाइसकेको छु। विदेशतिरको बस्ने बेड यस्तो हुन्छ साथीहरू। यता चाहिँ झ्याल भइहाल्यो, यसरी लगाइन्छ। लक लगाउनु छ भने दाब्नु पर्यो। अहिले चाहिँ म बाहिर पनि आइसकेको छैन। जुत्ता राख्ने चाहिँ यहाँ सिस्टम यसरी छ।
कोठाको नम्बर अनुसारले जुत्ता राख्नुपर्ने हुन्छ गाइज। म तपाईँहरूलाई वासरुम पनि देखाउन जाँदैछु होइन। ल है साथीहरू, यो चाहिँ ट्याक्क वासरुम भइहाल्यो होइन। हात सात धुनलाई यतातिर, मुख धुनलाई यता छ भनेपछि यतातिरको चाहिँ सबै नुहाउनलाई हो क्या, कपडा धुनलाई नुहाउनलाई यता छ। राम्रो छ जे होस् फेसिलिटी। यता टोयलेट भइहाल्यो होइन। यो चाहिँ फेरि कपडा धुने मेसिन हो क्या। यहाँ चाहिँ 2 रुपियाँ सिक्का हाल्नुपर्छ है गाइस। ट्याक्क 2 रुपियाँ हाल्ने, यता सरफ सट्ट अन हुन्छ, यो चल्छ होइन। यस्तो छ साथीहरू विदेशतिरको बसाइ। ल है साथीहरू, अहिले चाहिँ म यता किचनतिर पनि आइसकेको छु होइन। कन्टेनरमा छ क्या साथीहरू यस्तो किचन। यो साथीहरू हाम्रो कम्पनीको चाहिँ किचन, चुलाहरू यता छ। मुनिबाट चाहिँ अन अफ गर्ने छ होइन। सट्ट चुलाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो तरकारी बन्दैछ होइन। यता चाहिँ कन्टेनरभित्र यस्तो खालको किचन छ साथीहरू। माथि चाहिँ लाइट लागेको छ, यता चाहिँ फ्यान, यो साइड पनि यता पनि छ चुला। यहाँ मुनिबाट पाइप, ग्यासको पाइप छ होइन, यसरी देख्न सक्नुहुन्छ। कन्टेनरभित्र चुला हाम्रो कम्पनीको चाहिँ यस्तो छ। यहाँ चाहिँ अब तपाईँहरूले खाना बनाएर खान सक्नुहुन्छ होइन। यस्तो हुन्छ है साथीहरू विदेशतिर। टक्क अन अफ गर्ने यहाँबाट भइहाल्यो। मेन खोल्ने चाहिँ यहाँबाट हुन्छ। मुनि चाहिँ ग्यासको पाइप भइहाल्यो होइन। यस्तो छ साथीहरू। यो चाहिँ गर्मी भयो भने हाम्रो ट्याक्क यता यो फ्यान चलाउने, एउटा दुईवटा तिनवटा फ्यान छ। यो चाहिँ मेरो तरकारी पाक्दैछ होइन। यसरी बाल्टिङमा सामानहरू राख्यो, ट्याक्क आयो बोकेर। यतातिरको पनि यस्तो छ साथीहरू। चाहिँ भित्र सफाइ चल्दैछ, यतातिरको चाहिँ क्लिन हुँदैछ गाइज। यताको नजारा देख्न सक्नुहुन्छ। कन्टेनरमा चुला किचन यस्तो छ के बबाल। यता पनि यस्तै छ सेम। यस्तो हुन्छ गाइज विदेशतिर खाना बनाएर खाने ठाउँ यस्तो हुन्छ कि साथीहरू। अब म तपाईँहरूलाई यता ग्यास सप्लाई कसरी भएको छ होइन यताको त्यो देखाउन गइरहेको छु। ट्याक्क यहाँ चाहिँ फेरि ग्यास स्टक, ग्यास स्टोरेज गर्ने ठाउँ यता छ गाइज। ट्याक्क यहाँदेखि सप्लाई हुने रहेछ होइन। यो के हो, टेम्परेचर हिटर हो कि के हो, यो पानीको थाहा भएन खास। यहाँभित्र छ होइन ग्यास, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा ग्यास यहाँदेखि सप्लाई भइरहेको रहेछ। यहाँ चाहिँ कुन यसरी सप्लाई अन अफ यहाँबाट पनि हुँदो रहेछ। यसरी ग्यास पाइप यसरी बिछ्याएर सट्ट यहाँदेखि एउटा चाहिँ सिधा उता गएको छ भने चाहिँ एउटा चाहिँ यो रुम, यो कन्टेनरको लागि यहाँदेखि ग्यास गएको रहेछ होइन। यताको ढोका चाहिँ बन्द छ कि साथीहरू, एक साइडबाट मात्र खुल्ला गरिएको छ। यो चाहिँ फायर एक्सटिङ्ग्विसर यस्तो छ साथीहरू। यहाँदेखि ग्यास सप्लाई भएर टक्क यो कन्टेनरभित्र लगेर चुला यसरी बनाइएको छ गाइज। गर्मी बढिरहेछ कि। अब तपाईँहरूलाई म यता चाहिँ तपाईँहरूले अब ट्याक्क तरकारी सरकारी ल्यायो भने पखाल्नको लागि यो धाराहरू यता छ। यो चाहिँ खानेपानीको धारा यता हो फेरि यहाँदेखि फिल्टर गरिएको छ होइन। यता चुला चाहिँ सफाइ हुँदैछ।
कन्टेनरभित्र चुल्हा, किचन गाइज। ल है साथीहरू, आजको भिडियो चाहिँ म यहीँ राख्न गइरहेको छु र कस्तो लाग्छ कृपया त्यस्तै प्रतिक्रिया दिनुहोस् र हेर्दै जानुहोस् भन्न चाहन्छु। जय नेपाल।